धेरै भए, तर प्रभावकारी अनुगमन हुन सकिरहेको छैन। म त के भन्छु भने अनुगमनै गर्नु नपर्ने अवस्थाको चाहिँ हामीले सिर्जना गर्ने हो। त्यो कोबाट सम्भव छ भन्दा मबाट सुरु गर्नु पर्यो। म हुँदै हामीमा पुग्न पर्यो। सबैको कुरा सुने मैले, सबैले सचेतनाको कुरा गर्नुभएको छ। उद्योग वाणिज्य सङ्घको सहयोगमा कम्तीमा अलि उद्योग व्यवसाय भएका क्षेत्रहरू अलि बढी त्यस्ता ठाउँहरूमा मिलेर तर्साएर होइन, फकाएर गलत गर्नुहुन्न भन्ने कुराको चाहिँ सचेतना दिनुपर्ने देखिन्छ। सम्भव हुन्छ नगर स्तरीय, नभए पनि व्यापार व्यवसाय गरिसके पछाडि बरु 7-8 बजेको 1 घन्टाको अभिमुखीकरण राख्नुपर्छ जस्तो मैले अनुभूत गरेको छु। यो कार्यक्रम हामीले गरौँ, मेरो अनुरोध छ। अब अर्को कुरा चाहिँ अब अहिले व्यवसायीहरूलाई अलिक कडाकडी कुरा गरौँ भनेदेखि समस्या के छ त भन्दाखेरि मेरो उमेरको अथवा मभन्दा कम उमेरको मान्छे नेपालमै बस्न नसकिरहेको स्थितिमा कम्तीमा म जस्ता युवाहरूलाई यहीँ राख्ने काम गर्नुभएको छ, धेरै ह्यारास गर्न मिल्ने छैन कि अवस्था त्यस्तो छ अहिले। अब नगरौँ भनेदेखि कालो बजारी नगरिकन कोट र टाई लगाएर हिँड्न सक्ने अवस्थै छैन। यो साँचो कुरा हो। यो यहाँ के अरे चाहिँ रेकर्ड छ, कहिलेकाहीँ म रेकर्ड गर्न नहुने कुरा पनि बोल्छु फेरि, होइन?
उल्टो तपाईँमाथि पर्ला, उल्टो खनिएला भने।
हजुर, त्यही त हुन सक्दछ। मैले त्यही भएर यहाँ क्लियरै कुरा पनि गरेँ। नेपालमा निर्धक्कका साथ मैले व्यवसाय गरेको छु, म मेरो परिवारलाई मजासँग पाल्न सक्छु भन्ने कुराको वातावरण हामीले निर्माण गर्न सकेको अवस्था छैन। यो अर्थमा मैले भनेको त्यो अवस्थै छैन। यहाँ मनिषा म्याडमलाई हामीले गाली गर्नुको के अर्थ छ? भएन भनेर केशवजी कता जानुभयो? उहाँ पनि गएर हेरेर फोटो खिचेर अनुगमन भयो भन्ने बाहेकको, अनुगमन हुन्छ भन्ने बाहेकको सन्देश दिने बाहेक उहाँले पनि धेरै कुरा गर्न सक्नुहुन्न। किनभने हाम्रो जिल्लामा चाहिँ ल्याब छ त, समग्र अनुगमनको चाहिँ संविधानले नै अनुगमन गर भनेर जिम्मा दिएको जिल्ला समन्वय समिति त फोटो खिचेर फर्कने हो। के अनुगमन गर्छु मैले? ठिक छ कि छैन भन्ने कुरा कसरी चाहिँ त्यसको चाहिँ चेक जाँच गर्ने कुरा कहाँ छ त भन्दा त्यो छैन के, त्यो नामको मात्रै अनुगमन हुने गरेको छ। अर्को स्थानीय सरकारलाई चाहिँ त्यो यहाँ उपप्रमुखज्यूहरू हुनुहुन्छ, अनुगमन यहाँ अघि नै बेथान चोकको उपाध्यक्षज्यूले भन्नुभयो मलाई थाहै भएन, के भएन के भएन के भएन। समग्र अनुगमनको स्थानीय स्तरमा प्लान गर्ने जिम्मेवारी तपाईँकै हो। तपाईँ त्यसको लिडरसिपमा अगाडि, किनभने हामी त फेरि 84मा चुनाव लड्नु पर्यो, हिजो चुनाव लडेर आएको, फेरि अर्को 89मा चुनाव लड्न जानु पर्यो, हामीलाई अलि अप्ठ्यारो हुन्छ भने हामीले खटाउने हो। तपाईँ अनुगमनको प्रमुख भन्ने बित्तिकै तारा राणा चाहिँ अगाडि लाएर जानुपर्ने होइन के, दीपक गौतमै अगाडि लाएर जानुपर्ने होइन। हामीले त्यस्तो परिचालन गर्ने त्यो मेकानिजम मार्फत चाहिँ अनुगमन गराउने हो। त्यो काम चाहिँ भएको छैन, त्यो काम चाहिँ भएको छैन है। ठिक छ नि त। ल सिडिओ साहब अथवा चाहिँ उद्योग वाणिज्य कार्यालय अथवा गुणस्तर कुन कुन हो, ल तपाईँहरूको प्रतिनिधि आइदिन पर्यो, मेरो गाउँपालिकाबाट फलानु प्रतिनिधि फलानुको नेतृत्वमा अथवा चाहिँ यो आज चाहिँ बेथान चोकको फलानु ठाउँ अनुगमन गर्न पर्यो, बनेपाको फलानु ठाउँ अनुगमन गर्न पर्यो। अस्ति बनेपाको एउटा घटना ज्यादै दुःखदायी घटना हो, होइन, दुःखदायी घटना हो। यसो सामान्य व्यापारीको ठाउँबाट हेरौँ भने त्यही ठेलागाडाबाट चाहिँ बेलुकी आफ्ना बालबच्चा पाल्नुपर्ने अवस्था पनि होला। हामीले ती फुटपाथ व्यापारीहरूलाई कहाँ व्यापार गर्न दिने भन्ने कुराको ठाउँ दिन पर्यो र हामीले हटाइदिन पर्यो। मैले यहाँ सिडिओ साहब सचिव भने अघि नै बनेपाको उपप्रमुखजीले कुरा गर्दै गर्दाखेरि सिम्बोलिक रूपमा बनेपाको नगरको प्रमुख उपप्रमुखज्यूलाई अगाडि लगाएर नमस्कार गरेर हटाइदिनुहोस्, हाँस्दै फकाउँदै फुटपाथलाई हटाउने अभियान चाहिँ चलाउँ, हामी आउँछौँ, तपाईँहरूको ब्यानरमा हामी आउँछौँ, उहाँहरूलाई कन्भिन्स गर्नका निम्ति। अब होइन भने त्यसको व्यवस्थापन गर्ने कुरातर्फ नि हामीले सोचिदिनु पर्दछ। जे घटना भयो बनेपामा नगर प्रहरीमाथि चाहिँ जुन खालको चाहिँ भयो त्यो ज्यादै दुःखदायी कुरा छ। र अब अनुगमन चाहिँ कस्तो हो भने, अनुगमन कस्तो हो भने सिम्बोलिक एउटा कुनै कारवाहीले चाहिँ त्यहाँ सयौँ हजारौँ मान्छेहरूले चाहिँ ठिक ठाउँमा आउने खालको अनुगमन गर्न पर्यो। म एउटा सामान्य उदाहरण दिन्छु, जहिले गाली खाइन्छ अनुगमनको नाममा। हिजो अस्ति अलि एक महिना जति अगाडि ओभरलोड बोक्ने टिप्परहरूलाई कारवाही भयो। अनुगमन समितिको एउटा बैठक पनि राखेको थियो, कारवाही भयो, प्रहरीले समात्नुभयो, जिल्ला अनुगमन समितिलाई पत्र लेखेर पठाउनु भयो। यसो सोचेँ, हेरेँ, अध्ययन गरेँ, सबै अलिअलि कारवाही गर्न पाउने कुरा रहेछ हेर्दै जाँदाखेरि। र 25-25 हजार चाहिँ ओभरलोड बोक्ने टिप्परलाई हामीले जरिवाना गरायौँ र सम्बन्धित पालिकामा नै त्यो जरिवाना रकम चाहिँ जम्मा गर्न लगायौँ। 25,000 कमाउँदैन होला, 25,000 जरिवाना त त्यति नेचुरल त होइन नि। तर कुरा त्यहाँ 25,000सँग होइन कि ओभरलोडलाई कन्ट्रोल गरिदिन खोजेको हो। मैले हेरेँ, आजभोलि म आफै पनि हेर्छु, तपाईँ सागा बसेर गन्नुहोस्, ओभरलोड एउटा पनि देख्नुहुन्न। तर पनौतीबाट खाला कारखानासम्म आइपुग्दाखेरि ओभरलोड छ, मेलम्चीबाट चाहिँ पाँचखालसम्म आइपुग्दाखेरि ओभरलोड छ, दोललघाटबाट पाँचखालसम्म आइपुग्दा ओभरलोड छ, साँगादेखि उता छैन। अहिले कन्ट्रोलमै देखिन्छ। हो, हामीले गर्न खोजेको कन्ट्रोल नहोस् भन्न खोजेको। त्यसो भएको हुनाले समग्र अनुगमन गर्ने कुरामा हामी ध्यान दिने नै छौँ। समस्या के हो भने जसले अनुगमन गर्नुपर्छ भनेर भन्छ अथवा म भन्छु नि, मैले नै गल्ती गरिरहेको हुन्छु। त्यसकारण म फेरि जोड्न चाहन्छु, मबाटै सुधार्नु पर्ने स्थिति छ। म हुँदै हामीमा पुगेर यहाँ सहायक प्रमुख जिल्ला अधिकारीले गएर अनुगमन गरेर मात्र पनि यो रोकिनेवाला छैन, सिडिओ साहब गए पनि, अरू म गए पनि, अर्को कुनै गए पनि रोकिनेवाला छैन। गलत गर्नुहुन्न भन्ने कुरा जुन दिनसम्म हाम्रा दिमागमा पस्दैन त्यस दिनसम्म चाहिँ यो कुरा गाह्रो छ। तर फेरि गर्ने हामीले नै हो। भव्य अभिमुखीकरण कार्यक्रमको आयोजना गर्ने प्रस्तावसहित मैले मेरो मन्तव्य यहीँ टुङ्गाएँ। धन्यवाद।
बजार अनुगमनलाई थप व्यवस्थित बनाउने उद्देश्यले नै हामीले राखिएको अत्यन्तै महत्त्वपूर्ण सुझावहरू हामीले प्राप्त गरेका छौँ। यो सुझावहरूबाट हेर्दा अनुगमन नियमित हुनुपर्छ, संयुक्त हुनुपर्यो, अनुगमनकारी निकायहरू बीचको समन्वयकारी भूमिका चाहिन्छ। अहिले सीमित क्षेत्रमा अनुगमन भएको छ। यो क्षेत्र सबै क्षेत्रमा अहिले हामीले खाद्यलाई मात्र बढी फोकस गरिएको छ। स्वास्थ्यका कुराहरू होलान्, औषधि व्यवसायका कुराहरू होलान्, अनलाइन अहिले सेवा कुराहरू होलान्, अरू इन्स्टिट्युटका कुराहरू होलान्, भौतिक निर्माणसँग सम्बन्धित सामग्रीहरूको अनुगमनका कुराहरू होलान्, विविध क्षेत्रका सबै क्षेत्रहरूलाई समेटिनुपर्छ। र अर्को यो अनुगमनको विषय मात्र होइन, हामीले समन्वय प्रमुखले भने जस्तो भोलि अनुगमन आवश्यक नपर्ने गरी उपभोक्ता सचेतनाका कुराहरू पनि चाहिने भए उद्योगी व्यवसायीहरूलाई पनि सचेतना आवश्यक छ। यी सबै कुराहरूको बारेमा हामीले सल्लाह सुझावहरू प्राप्त गरेका छौँ। र अर्को केही कुराहरू कस्तो आयो भने हामीले जानकारी दिएर जाने विषय र अनुगमनमा जाने व्यक्तिहरूकै पनि गुनासाहरू आए, कतै व्यवसायीहरूसँग पहिल्यै नै संलग्नता हो कि भन्ने टाइपको कुराहरू आयो। गम्भीर कुरा पनि आएको छ। यो विषयलाई मैले के भन्न चाहन्छु भने एउटा सहायक प्रमुख जिल्लाधिकारीको संयोजकत्वमा जाने अनुगमन टोली छ, अरू विषयगत कार्यालयहरू जस्तो कर कार्यालय जानुहुन्छ, खाद्य प्रविधि जानुभएको छ, कहिलेकाहीँ उद्योग वाणिज्य कार्यालय पनि जानुभएको छ। उहाँहरू विषयगत कार्यालय जाँदा पनि हामीले होस पुर्याउनु पर्यो। यदि हाम्रा कमी कमजोरीहरू छन् भने आजको कुराहरूलाई पृष्ठपोषण लिएर ती कुराहरू आगामी दिनमा सुधारको काम गर्नको लागि पनि म विषयगत कार्यालयहरूलाई पनि निर्देशन गर्न चाहन्छु। र सहायक प्रमुख जिल्लाधिकारी अनुगमन जाने कुरामा हामीले कतिसम्म गरेका छौँ भने सहायक प्रमुख जिल्लाधिकारीलाई जानकारी हुन्छ र उद्योग वाणिज्य कार्यालयलाई हुन्छ।
ल यही रमाइलो।
भोलि बिहान 8 बजे चाहिँ यो ठाउँमा जम्मा हुने भनिसकेपछि उद्योग वाणिज्य कार्यालय र सहायक प्रमुख जिल्लाधिकारी अरूलाई चाहिँ हामीले सम्बन्धित ठाउँमा गइसकेपछि मात्रै जानकारी गराउने गरेका छौँ। अनुगमन कुन साइडमा जान्छौँ त पनि हामीले सकेसम्म जानकारी नदिउने भनेका छौँ। तर अनुगमनमा जाँदा हाम्रो निजी क्षेत्र उद्योग वाणिज्य सङ्घलाई हामीले सधैँ आबद्ध गरेका छौँ। उहाँहरूको समन्वयको हामीलाई एकदमै जरुरी पर्छ। र हामीले भनेको निजी क्षेत्र सरकारलाई सहयोग गर्ने, आर्थिक विकास गर्ने, राजस्व वृद्धि गर्ने एकदमै महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ। हामीले अनुगमन गरेर निजी क्षेत्रलाई निरुत्साहित गर्न, उहाँको व्यापार व्यवसायलाई निरुत्साहित गर्न खोजेको कदापि होइन। हामी जति पनि निकायहरू छौँ यहाँ उत्पादनदेखि यसको भण्डारणदेखि यसको बिक्री वितरण र हामी एक हिसाबले सबै उपभोक्ता पनि हौँ र हामी आफ्नो आफ्नो दायित्व सबैको छ। हामी सबैले आफ्नो आफ्नो दायित्व पुरा गऱ्यौँ। कानुन बमोजिम गठित संरचना, कानुन बमोजिमका मापदण्ड बमोजिमका कुराहरू हामीले जिम्मेवारी र दायित्व अनुसार सबैले गऱ्यौँ भने भोलि यो अनुगमनको पनि आवश्यक पर्दैन र हामीले उद्योग व्यवसायलाई निरुत्साहित गरेको विषय पनि होइन। र अहिले धेरै उपभोक्ताको सचेतनाको विषयवस्तु आएका छन् र अर्को हाम्रा यहाँ आज नगरपालिका स्तरीय उद्योग वाणिज्य सङ्घहरू हुनुहुन्छ, केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ, बागमती उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरू हुनुहुन्छ। उहाँहरूले पनि त्यहाँ अन्तर्गतका उद्योगी व्यवसायीहरूलाई पनि सचेतना गराउनु पर्ने जरुरी छ। यहाँहरूले सचेतनाका कार्यक्रमहरू राख्नुहोस्, हामी विषयगत कार्यालयका प्रतिनिधि पठाएर विषयगत विषयहरूलाई चाहिँ हामीले स्पष्ट बनाउनको लागि हामीले समन्वय गर्नेछौँ। र स्थानीय तहबाट हुने अनुगमनमा पनि उपप्रमुखको संयोजकत्वमा छ। हामीले एउटा कार्यविधि बनाएर उपसमिति गठन गरेर अरू विषयगत कार्यालयका प्रतिनिधिहरूलाई राखेर पनि त्यो अनुगमनलाई प्रभावकारी बनाउन सकिन्छ। उपप्रमुखज्यूको, उपाध्यक्षज्यूको संयोजकत्वमा जाने अनुगमनलाई पनि विषयगत कार्यालयहरू नछुटाइकन समन्वय गर्न सक्छौँ र हामी जाने स्थानीय तहतिर स्थानीय तहको प्रतिनिधिलाई अनिवार्य राखेका छौँ। अहिले हेर्दा सङ्घीय स्तरीय, प्रदेश स्तरीय र स्थानीय तीन तहको अनुगमन संयन्त्र छ र आजको समिति र हिजोका सुझावहरूले पनि यो संयुक्त जानुपर्छ भन्ने कुराहरू आएको छ। यसलाई हामी यसपछि हामी छुट्टै अनुगमन समितिको बैठक बसेर आज आएका सुझावहरूलाई पनि समावेश गरेर स्थानीय तहको पनि सहयोग कहाँ उहाँहरूले गर्न सक्नुहुन्छ त्यो सहयोग लिनेछौँ र यो सबै विषयगत क्षेत्रलाई समेटेर चाहिँ आगामी दिनलाई अनुगमनलाई प्रभावकारी बनाउने गरी हामी एउटा सानो भए पनि कार्ययोजनाबाट अगाडि बढ्ने मैले प्रतिबद्धता र मैले मेरो तर्फबाट समन्वय त्यो हुनेछ भन्ने यहाँलाई जानकारी गराउँछु। अत्यन्तै महत्त्वपूर्ण छलफल र सल्लाह।
पनि हामी पनि उपभोक्ता हकहित संरक्षण सम्बन्धी कानुनको बारेमा स्थानीय तह र विभिन्न निकायसम्म चाहिँ जानकारी गराई उपभोक्ता हकहितलाई चाहिँ यस काभ्रे अन्तर्गतका निकायमा चाहिँ सक्षम बनाउने र स्वस्थ उपभोक्ता निर्माण गर्नको लागि आजको यो कार्यक्रमले चाहिँ सहयोग पुर्याउनेछ भन्ने अपेक्षा गरेको छु र सम्पूर्णमा हार्दिक स्वागत व्यक्त गर्दै म आफ्नो प्रस्तुति 2075 को उद्देश्य उपभोक्ता स्वास्थ्य सुविधा र आर्थिक हित कायम राख्ने, उपभोग्य वस्तु वा सेवाको गुणस्तर, परिमाण एवं मूल्यको अनियमितताबाट उपभोक्ता वर्गलाई संरक्षण गर्ने, उपभोग्य वा सेवाका गुण वा उपयोगिता घटाउन वा झिक्न नपाउने व्यवस्था गर्ने, एकाधिकार वा अनुचित व्यापारिक क्रियाकलापद्वारा मूल्य अभिवृद्धि हुन सक्ने व्यवस्थालाई रोक्ने, उपभोग्य वस्तु वा सेवाको उपयोगिता एवं प्रयोग सम्बन्धी झुट्टा तथा भ्रामक प्रचार प्रसार हुन नदिने, गुणस्तरयुक्त उपभोग्य वस्तु वा सेवाको बिक्री वितरण, निकासी, पैठारी र सञ्चय सम्बन्धी व्यवस्था गर्ने, उपभोक्तालाई पर्ने मर्काको विरुद्ध उपचार दिलाउने निकायको स्थापना गरी उपभोक्ता हक हित र अधिकार संरक्षण गर्ने। र यो उपभोक्ता संरक्षण ऐन 2075 को उद्देश्य अनुरूपै जिल्ला प्रशासन कार्यालय, स्थानीय तह र सरकारवाला निकायहरूले यिनै उद्देश्यहरू पुरा गर्नको लागि विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेका छन् र त्यो क्रियाकलापहरूलाई प्रभावकारी बनाउनको लागि यो जिल्ला काभ्रे पलाञ्चोक जिल्लाबाट थप रणनीतिक योजना के बनाउन सकिन्छ भन्ने विषय पनि महत्त्वपूर्ण रहेको छ। यिनै उद्देश्यहरू पुरा गर्नको लागि उपभोक्ता संरक्षण ऐन 2075 मा उपभोक्ता भन्नाले कुनै वस्तु वा सेवा उपभोग वा प्रयोग गर्ने व्यक्ति वा संस्था सम्झनु पर्दछ। उपभोक्ताको अधिकार प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु वा सेवा प्राप्त गर्ने अधिकार हुनेछ र उत्पादन भन्नाले वस्तु बनाउने, तयार गर्ने, प्रशोधन गर्ने, परिणत गर्ने, सम्मिश्रण गर्ने, प्याकिङ वा पुनः प्याकिङ गर्ने, एसेम्ब्लिङ गर्ने वा लेबल लगाउने प्रक्रिया वा त्यस सम्बन्धमा अपनाइने कुनै वा सबै प्रक्रिया सम्झनु पर्दछ। लेबल भन्नाले कुनै वस्तु वा वस्तु राखिएको भाँडो वा त्यस्तो वस्तु वा वस्तुमा लेखिएको, छापिएको, लिथो गरिएको, चिन्ह लगाइएको, इम्बोस्ड गरिएको, समावेश गरिएको वा अन्य कुनै किसिमले देखाइएको ट्याग, चिन्ह, तस्बिर वा अन्य विवरणात्मक वस्तु सम्झनु पर्दछ। गुणस्तरहीन वस्तु लेबलमा उल्लेख गरिएको भन्दा कम गुणस्तर भएको वा त्यस्तो वस्तुमा हुनुपर्ने आवश्यक तत्त्व वा पदार्थको परिमाण घटाइएको वा अर्को कुनै पदार्थको मिसावट गरिएको वस्तु चाहिँ गुणस्तरहीन वस्तु अन्तर्गत पर्दछ। र मानव स्वास्थ्यलाई हानि हुने गरी सडेको, गलेको, फोहोर मैला, विषादी मिश्रण गरी तयार गरिएको वा स्वास्थ्यलाई हानि हुने कुनै रसायन, रङ वा सुगन्ध प्रयोग गरिएको वस्तु समेत गुणस्तरहीन वस्तु अन्तर्गत पर्दछ।
अर्को छ, वस्तुको केही वा सबै भाग कुनै रोगी वा रोग लागेका पशुपक्षी वा हानिकारक वनस्पतिबाट बनाइएको। त्यस्तै तोकिएको मापदण्ड पुरा नगरी उत्पादन, ढुवानी, सञ्चय, भण्डारण वा बिक्री गरिएको। गुणस्तरहीन वस्तुले मानव स्वास्थ्यमा प्रतिकूल असर पर्ने हुँदाखेरि गुणस्तरहीन वस्तु अन्तर्गतको परिभाषामा एउटै क्षेत्र मात्रै नसमेटी विभिन्न क्षेत्रहरू अन्तर्गत रहेर गुणस्तरहीन वस्तुलाई चाहिँ यसरी परिभाषित गरिएको छ। आम हामी पनि स्वयं उपभोक्ता, नियमनकारी निकायका हामी पदाधिकारी पनि स्वयं आफू पनि उपभोक्ता रहेको हुँदा गुणस्तरहीन वस्तुको सम्बन्धमा हामी पनि उपभोक्ता अन्तर्गत रहेर चाहिँ कानुनको परिपालना गर्ने, गराउने र त्यसको जानकारी लिनको लागि पनि यो गुणस्तरहीन वस्तुको बारेमा हामी आफू पनि सचेत भई र आम नागरिकलाई सचेत बनाउन समेत यो विषयमा जानकार रहनु आवश्यक पर्दछ। त्यस्तै गुणस्तर तोकिएकोमा सोही बमोजिम र नतोकिएकोमा उत्पादकले उल्लेख गरे बमोजिमको गुणस्तर नभएको र तोकिएको न्यूनतमभन्दा कम गुणस्तर वा अधिकतम गुणस्तर तोकिएकोमा त्यस्तो गुणस्तरभन्दा बढी भएको वस्तुहरू चाहिँ गुणस्तरहीन वस्तु भन्ने बुझ्नुपर्दछ। र गुणस्तरहीन वस्तुमा उपभोक्ताको सचेतनाको स्तरको आधारमा समेत कति गुणस्तर छ छैन र कुन रूपकोलाई गुणस्तर मान्ने नमान्ने भन्ने विषय पनि रहन्छ। र गुणस्तरहीन वस्तु भनेको हामीले आम उपभोक्ताले चाहिँ म्याद नागेको, म्याद गुज्रेको भन्ने मात्रै बुझिन्छ। प्याकेटको लेबलिङको विषय, त्यसको उत्पादनको मिसावट कति छ भन्ने विषय हामीसँग मापन गर्ने व्यवस्था अथवा बजारसँग खरिद गर्दाखेरि सचेत हुनुपर्ने विषय समेत हामीलाई जानकारी अभाव हुन सक्छ। त्यसकारण गुणस्तरहीन वस्तु भन्ने विषयमा चाहिँ सबैले विभिन्न पक्षबाट गुणस्तरका कुराहरूलाई चाहिँ हामीले जानकारी लिनु पनि आवश्यक छ। र उत्पादकको दायित्व, यस अन्तर्गत उत्पादकले वस्तु वा सेवा उत्पादन गर्दा प्रचलित कानुन बमोजिम पुरा गर्नुपर्ने दायित्वको अतिरिक्त देहायको दायित्व पुरा गर्नुपर्नेछ। प्रचलित कानुनले दायित्व कुन कुन पुरा गर्नुपर्छ भनेर उपभोक्ता संरक्षण ऐन 2075 नियमावली, कार्यविधिहरूले र विभिन्न विषयगत कानुनहरूले समेत व्यवस्था गरेको अलावा समेत यसको दायित्व पनि निम्न रहने गर्दछ भन्ने गरिएको छ, यहाँ राखिएको छ। यसमा गुणस्तर वस्तुको लेबलमा उल्लेख गर्नुपर्ने कुरा उत्पादकले यो कुरा गर्नुपर्दछ। त्यस्तै त्रुटिपूर्ण उत्पादन नगर्ने, त्रुटिपूर्ण उत्पादन भए फिर्ता वा नष्ट गर्ने, कुनै किसिमको क्षति भएमा मनासिब क्षतिपूर्ति दिने, गलत वा भ्रामक विज्ञापन वा प्रचार प्रसार नगर्ने, उत्पादित वस्तुमा रहेको पदार्थको मात्रा, तत्त्व वा प्रतिशतको जानकारी दिने र अन्य कानुन बमोजिम तोकिएका शर्त पुरा गर्ने। उत्पादकको महत्त्वपूर्ण दायित्व अन्तर्गत चाहिँ गुणस्तर, वस्तुको लेबल उल्लेख गर्नुपर्ने कुरा पनि रहेको छ। यिनै यिनै विषयहरू चाहिँ उत्पादकले दायित्व पुरा गरेमा स्वस्थ उपभोक्ता निर्माण गर्न र बजार अनुगमनलाई थप प्रभावकारी बनाउन समेत उत्पादकको दायित्व रहन्छ। जाँचबुझ निरीक्षण र अनुगमन सम्बन्धी व्यवस्था छ। प्रदेश बजार अनुगमन समिति उपभोक्ता संरक्षण ऐन 2075 अन्तर्गत प्रदेश सरकारले प्रदेश राजपत्रमा सूचना प्रकाशित गरी प्रदेश बजार अनुगमन समिति गठन गर्न सक्ने व्यवस्था गरेको छ। साथै स्थानीय गाउँ कार्यपालिका र नगर कार्यपालिकाले पनि स्थानीय बजार अनुगमन समिति गठन गर्न सक्ने व्यवस्था रहेको छ। यसरी स्थानीय तहमा समेत स्थानीय बजार अनुगमन समितिहरू गठन भएर बजार अनुगमन सम्बन्धी क्रियाकलापहरू भइरहेका पनि छन्। स्थानीय तहको प्रतिनिधि दिन लिखित निर्देशन समेत दिने गर्नुपर्दछ। जुनसुकै निकायबाट हुने पनि बजार अनुगमन समितिमा ध्यान दिनुपर्ने मुख्य बुँदाहरू नै यिनै रहेका छन्। प्रदायकले वस्तुको बिक्री कक्षमा मूल्य सूची राखेको छ छैन हेर्ने, नराखेको भए 3 दिनभित्रमा राखी कार्यालयलाई सोको जानकारी समेत लिखित रूपमा दिने। उसले बिक्री कक्षमा मूल्य सूची राखेको छ छैन, कुन सामानको कति मूल्य हो, मूल्यमा समावेश गरेको छ छैन, दिनौँ मूल्य परिवर्तन हुनेलाई चाहिँ मूल्य सूची टाँसेको छ छैन, यो विषयलाई समेत बजार अनुगमन गर्ने विभिन्न निकायहरूले समेत ध्यान दिनुपर्ने देखिन्छ र 3 दिनभित्रमा राख्न निर्देशन दिने भनेको छ। कतिपय स्थानहरूमा हामीले यिनै बजार अनुगमनका मुख्य विषयहरू नै राखेर बजार अनुगमन गर्ने गरिरहेका छौँ। र मालवस्तुको परिमाण, मूल्य, गुणस्तर र तौल ठिक छ छैन हेर्ने, प्याकेजिङ गरिएको वस्तुको लेबलमा उत्पादक वा पैठारीकर्ताको नाम, उत्पादन मिति, उपभोग्य अवधि मिति, अधिकतम खुद्रा मूल्य, मिश्रण, भण्डारण र उपभोग गर्ने तरिका उल्लेख गरिएको छ छैन समेत हेर्ने, प्याकेजिङको विषयमा समेत हेर्ने, खुल्ला सामानको हिसाबमा र प्याकेजिङको हिसाबमा समेत त्यसरी छुट्टा छुट्टै रूपमा चाहिँ यकिन गर्नुपर्दछ। औषधि वा औषधियुक्त पदार्थ भए सोको प्याकिङ प्रयोग गर्ने तरिका उल्लेख छ छैन हेर्ने, औषधि विज्ञ औषधि बिक्री स्थलमा भए नभएको एवं औषधि विक्रेता प्रमाणपत्र समेत हेर्ने, उपभोग्य मिति नागेको औषधि, प्रशोधित पानी, बिस्कुट, पाउरोटी लगायतका खाद्य तथा उपभोग्य वस्तुहरू फेला परेमा नष्ट गरी त्यस्ता उपभोग्य मिति नआएका वस्तुहरू नराख्न निर्देशन समेत दिने गर्नुपर्दछ। मेन गरेर यो उपभोग्य मिति भनेको आजको भोलि नै प्रयोग गर्ने खाद्य वस्तुहरूमा नै यो मिसावटका बजार अनुगमनमा पर्ने प्रभावहरू स्वास्थ्यमा प्रतिकूल असर पर्ने हुँदाखेरि यो दिनौँ प्रयोग हुने, बिहान बेलुका दिनौँ प्रयोग हुने खाद्य सामग्रीहरूलाई नै बजार अनुगमनको मुख्य केन्द्रबिन्दु राखेर चाहिँ अनुगमन गर्नुपर्ने समेत आवश्यकता रहेको छ। र उर्ने र त्यस्ता वस्तुहरू नराख्न निर्देशन दिने र माछा मासु, फलफुल, तरकारी, मिठाई पसल, डेरी, होटल, बधशाला वा माछा मासु बिक्री स्थल सफा सुग्घर र मापदण्ड अनुसार छ छैन हेर्ने, नभएमा कसुरको प्रकृति अनुसार सजग गराउने वा चेतावनी दिने तथा अटेरी गरिएमा तोकिए बमोजिमको दण्ड जरिवाना गर्ने, विक्रेता वा क्रेतालाई वस्तुको बिल बिजक जारी गरेको छ छैन हेर्ने, नभए बिल अनिवार्य गर्न निर्देशन दिने। बजार अनुगमनको क्रममा लगभग यी विषयहरू त हामी सबै सरोकारवालाहरूलाई जानकारी भएकै विषय हो। अब यसको कार्यान्वयन, यसको बिक्री वितरणमा कति अनुगमन भएको छ, कति हामीले उपभोक्ताहरूलाई चाहिँ जानकारी दिएका छौँ, उपभोक्ताहरू कति सचेत रहेको छन् भन्ने विषय चाहिँ यो फोरमबाट हुने आगामी क्रियाकलाप र हालसम्म गरिएका चाहिँ प्रगति विवरणहरूबाट समेत यसको चाहिँ हामीले जानकारी लिनुपर्ने हुन्छ। गर्न सक्ने चाहिँ उपभोक्ता संरक्षण ऐनमा व्यवस्था गरिएको छ। ऐनको दफा हामीले कोट गर्दैनौँ। र बजार अनुगमनको क्रममा चाहिँ यस्तो कैफियत देखिँदाखेरि तुरुन्तै 5,000देखि 20,000सम्म उसको चाहिँ कारोबार र उसको चाहिँ दैनिक आम्दानीको हिसाबले गरेर 5,000 पनि न्यूनतम हुने भयो, 20,000 समेत पनि हुने भयो। र उहाँहरू बजार अनुगमनको क्रममा तपाईहरूले यो कसुर गर्नुभएको छ, तपाईहरूलाई यो जरिवाना हुन्छ, यो ऐनमा यो दफाको व्यवस्था छ भनेर उहाँहरूलाई सहमत गराई हामीले ऐनै लगेर देखाएर त्यही अनुसारले 5,000देखि 20,000 जरिवाना गर्ने गरेका छौँ। र अर्को छ मुख्य 2 लाखदेखि 3 लाखसम्म जरिवाना कस्तो अवस्थामा गर्न सक्छ यो बजार अनुगमन समितिले भन्ने विषय चाहिँ गुणस्तर, परिमाण, मूल्य, नापतौल, ढाँचा वा बनावट आदि ढाँटी लुकाई छिपाई वा झुक्क्याई बिक्री गरे गराएमा, कुनै वस्तुको कृत्रिम अभाव सिर्जना, जम्माखोरी गर्ने वा बिक्री गर्ने गरेमा, बिक्री गरेको वस्तु वा सेवाको बिल बिजक जारी नगरे वा जारी गर्न इन्कार गरे वा जारी गर्दा थप रकम माग गरेमा, उपभोग अवधि व्यतीत भइसकेको उपभोग्य वस्तु वा उपभोग गर्न नमिल्ने वस्तुमा नयाँ लेबल लगाई चाहिँ बिक्री गरेमा 2 लाखदेखि 3 लाखसम्म जरिवाना गर्न सकिन्छ। 5,000 गरिएको छ। धुलिखेल नगरपालिकामा 4 पटक गरिएको छ। फर्मको सङ्ख्या 104, 61,100 बराबरको सामान जफत र नष्ट गरिएको छ। 1,31,500 जरिवाना गरिएको छ। नमोबुद्धमा एक पटक अनुगमन गर्दा 24वटा फर्मको अनुगमन भएको छ। यसमा 30,000 जरिवाना गरिएको छ। बनेपामा 5 पटक 120वटा फर्मको अनुगमनको क्रममा 1,01,910को सामान जफत गरी नष्ट गरिएको र 25,000 जरिवाना गरिएको छ। भुम्लुमा एक पटक बजार अनुगमनमा 60वटा फर्मको चाहिँ बजार अनुगमन गरिएको छ। यसमा जरिवाना रकम छैन। पनौतीमा एकपटक अनुगमन भएको छ, 15वटा फर्मको अनुगमन भएको छ, 5500 बराबरको चाहिँ सामान जफत गरिएको छ। त्यस्तै मण्डनदेवपुरमा एकपटक भएको छ, 54वटा फर्मको सङ्ख्या भए चाहिँ गरिएको छ अनुगमन, 29,700 चाहिँ सामान जफत गरिएर 30,000 जरिवाना गरिएको छ। यसरी जम्मा 15 पटक बजार अनुगमन गरिएको छ। 414वटा फर्मको चाहिँ बजार अनुगमन गरिएको छ र 2,06,220 बराबरको सामान जफत गरिएको छ र 2,22,500 चाहिँ जरिवाना गरिएको हालसम्मको अवस्था यो बजार अनुगमन समितिको चाहिँ जिल्ला प्रशासनका कार्यालयको सहायक प्रमुख जिल्ला अधिकारीलाई विभिन्न उपभोक्ता सम्बन्धी ऐन वाणिज्य विभागबाट बजार अनुगमन समितिको संयोजकत्व लिइसके पछाडि भएका जिल्ला प्रशासन कार्यालयले इनिसिएसन लिएर गरिएका बजारहरूको सङ्ख्या र प्रगति विवरण यस्तो रहेको छ भने।
हाम्रो 2027 सालमा नै रङको प्रयोग सम्बन्धी चाहिँ नियमावलीमा व्यवस्था गरेको छ, स्वीकृत गरेका रङहरूको लिस्ट पनि छ र कति मात्रामा प्रयोग गर्ने र कुन विधिद्वारा प्रयोग गर्ने भनेर चाहिँ 2027 सालमा नै खाद्य नियमावलीमा व्यवस्था गरिएको छ। र लामो समयदेखि नै यही नियमावली टेकेर हामीले चाहिँ नियमन गर्न खोजिरहेको, तर अहिले पनि असमर्थ रहेको कुरा चाहिँ रङको कुरा रहेको छ। र यसमा चाहिँ हामीले चाहिँ व्यवसायीहरूलाई चाहिँ तालिम दिने, प्रशिक्षण दिने, रङ कसरी कस्तो खाद्य पदार्थमा प्रयोग गर्न मिल्छ, कस्तो खाद्य पदार्थमा प्रयोग गर्न मिल्दैन, कति मात्रामा प्रयोग गर्ने भन्ने कुराहरूको चाहिँ प्रशिक्षण पनि दिइरहेको अवस्थामा पनि अझै पनि जथाभावी रूपमा रङहरूको चाहिँ प्रयोग भएको पाइन्छ। विशेष गरी चाहिँ मिठाईहरूमा र यी सडक पेटिकामा बेचिने चटपटेहरूमा र इमली पाउहरूकै कुरा गर्दा जथाभावी रूपमा प्रयोग गरेको छ। र किन त भन्दाखेरि चाहिँ अहिले मुख्य कारण चाहिँ यसमा के रहेको छ, उपभोक्ताको डिमान्ड। व्यवसायीहरूले हामीलाई चाहिँ व्यवसायीहरूलाई मुद्दा समेत दायरी गरेका छौँ, 50,000 सम्मको जुन जरिवाना छ त्यो समेत गर्दाखेरि पनि व्यवसायीहरूले प्रयोग गरिरहेको चाहिँ किन त उहाँहरूको भनाइ चाहिँ के छ त भन्दाखेरि चाहिँ उपभोक्ताको चाहिँ डिमान्डै त्यही छ, उहाँहरूले चाहिँ रङ्गीचङ्गी नै मन पराउनुहुन्छ र उपभोक्तामा पनि सचेतनाको चाहिँ अभावले गर्दाखेरि चाहिँ यस्तो भइरहेको छ। र यसको लागि चाहिँ हामी सबैले स्थानीय तहका प्रतिनिधिहरूले स्थानीय तहबाट पनि र सञ्चारकर्मीहरूले पनि यसको चाहिँ सचेतना फैल्याउन र उपभोक्तालाई जागरुक बनाउन चाहिँ जरुरी देखिएको छ रङको कुरामा। र अर्को भनेको लेबल बिनाका खाद्य पदार्थ। तस्बिरमा एउटा कटन क्यान्डी अनि तितौरा पाउहरू तपाईँले देख्न सक्नुहुन्छ, बजारमा चाहिँ व्यापकै अभाइलेबल हुने। हालसालै पनि केही महिना अगाडि हजुरहरूले सूचनामा समाचारमा पनि पढ्न पाउनुभयो होला, यो कटन क्यान्डी जुन चाहिँ घुमीफिरी बेचिने गर्दछ, यो चाहिँ केटाकेटीहरूको रोजाइमा पर्दछ। यसमा चाहिँ अखाद्य रङ रोडामाइन बी चाहिँ खाद्य प्रविधिको प्रयोगशालामा विश्लेषण गर्दाखेरि चाहिँ पाइएको छ। यो चाहिँ एउटा स्वीकृत नगरेको अखाद्य रङ हो र यस्तो रङले चाहिँ हालसालै हामीले तुरुन्तै खाँदाखेरि असर नदेखिए तापनि कालान्तरमा गएर चाहिँ यसले चाहिँ क्यान्सर समेत लाग्न सक्दछ। र यो चाहिँ विशेष गरी बच्चा बच्चीको रोजाइमा पर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसमा चाहिँ झनै जागरुक हुनुपर्ने गरेको पर्दछ। र लेबल बिनाका खानेकुरा किन नखाने त भन्दाखेरि यस्ता लेबल नलगाएका खानेकुराहरू चाहिँ कहाँबाट उत्पादन भएको, कुन उद्योगले उत्पादन गरेको होइन, भोलि यो खाएर कसैलाई चाहिँ कैफियत देखियो, स्वास्थ्यमा असर गर्यो भने कसलाई गएर कारवाही गर्ने त, किनभने त यसमा त लेबलै छैन, उद्योगको नाउँ ठेगाना केही पनि छैन होइन। र यस्ता समस्या चाहिँ हामीलाई खाद्य प्रविधिलाई पनि कारवाहीको दायरामा ल्याउन मुस्किल भइरहेको छ। र लेबल लगाइएका र अनुज्ञापत्र लिएका नै किन त भन्दाखेरि चाहिँ किन अनुज्ञापत्रमा जोड दिइन्छ भन्दाखेरि चाहिँ कुनै पनि उद्योगलाई अनुज्ञापत्र प्रदान गर्नुभन्दा अगाडि चाहिँ त्यो उद्योगको चाहिँ स्थलगत अनुगमन निरीक्षण गर्दछ खाद्य प्रविधिले। त्यो उसको भौतिक संरचना चाहिँ कस्तो छ उद्योगको होइन, त्यहाँ चाहिँ अस्वच्छ वातावरण छ कि छैन, उसले प्रयोग गर्ने कच्चा पदार्थ कस्तो छ त्यसको परीक्षण हुन्छ, उसले उत्पादन गर्ने खाद्य पदार्थ कस्तो छ भन्ने कुराको त्यसको पनि प्रयोगशाला विश्लेषण हुने गर्दछ। र यो प्रक्रिया चाहिँ प्रत्येक वर्ष चाहिँ दोहोरिरहने हुँदाखेरि चाहिँ अनुज्ञापत्र प्राप्त खाद्य पदार्थ चाहिँ हामीले चाहिँ ढुक्क साथ खान सक्छौँ र भोलि त्यस्ता खाद्य पदार्थमा केही कैफियत भेटे पनि हामीले चाहिँ तिनीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउन सक्छौँ। त्यही भएर अनुज्ञापत्र लिएका र लेबल लगाएका खानेकुराहरू मात्रै खानुपर्छ। हाम्रो चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग रहेको छ र विभाग मातहत चाहिँ 42वटा कार्यालयहरू रहेका छन्, जसमा चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयहरू चाहिँ 8वटा प्रदेशहरूमा कार्यालय चाहिँ सङ्घीय कार्यालयहरू नै भए पनि प्रत्येक प्रदेशमा एक एकवटा कार्यालयको रहेको छ र ती कार्यालय मातहतहरू चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयहरू रहेका छन् जुन चाहिँ 22वटा छन् र त्यसमध्येको एउटा चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय धुलीखेल पनि रहेको छ। र अरू चाहिँ हाम्रो विभिन्न भन्सार नाकाहरूमा चाहिँ खाद्य आयात निर्यात गुण प्रमाणीकरण कार्यालयहरू पनि रहेका छन्। र हाम्रो डिभिजन कार्यालय धुलीखेलको कार्यक्षेत्रको कुरा गर्नुपर्दाखेरि चाहिँ काभ्रे पलाञ्चोक जिल्ला, सिन्धुपाल्चोक जिल्ला र दोलखा जिल्ला गरेर 3टा जिल्ला रहेका छन्। र कर्मचारीमा चाहिँ अधिकृत स्तरको चाहिँ कार्यालय प्रमुख रहने दरबन्दी छ र 2जना प्राविधिक सहायक रहेको छ। त्यसमा पनि हाललाई चाहिँ एकजना प्राविधिक सहायकको दरबन्दी चाहिँ रिक्त रहेको अवस्था छ र एकजना कार्यालय सहयोगीको दरबन्दी रहेको छ।
र हाम्रो कार्यालयले चाहिँ कार्य गर्ने भनेको चाहिँ मुख्य चाहिँ खाद्य ऐन 2023 र दाना पदार्थ ऐन 2033 भनेको पशु पन्छीले खाने दाना पनि हाम्रो क्षेत्र अधिकारभित्र रहेको छ र यी दुईटा ऐनलाई टेकेर बनेका नियम निर्देशिकाहरूको चाहिँ कार्यान्वयन गर्ने चाहिँ मुख्य चाहिँ खाद्य प्रविधिको उद्देश्य रहेको छ। र कार्यालयले गर्ने प्रमुख कामहरू भनेको चाहिँ खाद्य तथा दाना बजार, पसल, होटल, रेस्टुरेन्ट र खाद्य उद्योगहरूको चाहिँ अनुगमन निरीक्षण र दाना उद्योगहरूको पनि अनुगमन निरीक्षण रहेको छ। र त्यसबाहेक पनि खाद्य तथा दाना पदार्थहरूको शङ्का लागेको अवस्थामा नमुना सङ्कलन गर्ने र केही कतै कैफियत भेटिएको केसमा चाहिँ मुद्दा दायरी गर्ने र अरू भनेको चाहिँ विभिन्न समय खाद्य स्वच्छता सम्बन्धी तालिम, सचेतना कार्यक्रमहरू अनि उपभोक्ता भेला, सरोकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रम पनि गर्दै आइरहेको छ। र त्यसै गरी उपभोक्ताका उजुरी गुनासोहरूलाई सम्बोधन गर्ने र उद्योगी व्यवसायीहरूलाई आवश्यक परेको बेलामा परामर्श सेवा समेत दिने गरेको छ। र हाम्रो अनुगमनका क्रममा चाहिँ विभिन्न समस्याहरू देखा परेका छन्। म धेरै चाहिँ यहाँ केही भन्दिनँ, तर केही समस्याहरू जुन चाहिँ हामीले लामो समयदेखि चाहिँ नियमन गर्न खोजेको तर अहिले पनि नियमनमा चाहिँ असजिलो भइरहेको र पूर्ण रूपले प्रभावकारी रूपले चाहिँ नियमन नगर्न सकेका कुराहरू चाहिँ समस्याहरूलाई चाहिँ मैले यहाँ थोरै डिस्कस गर्न चाहेँ। जसमध्ये रहेको छ अहिले हालसालै चाहिँ विभिन्न धेरै उद्योगहरू चाहिँ दिनौदिन उद्योगहरू खोल्ने सङ्ख्या चाहिँ बढिरहेको छ, तर उहाँहरूले चाहिँ खाद्य अनुज्ञापत्र नलिकन चाहिँ उद्योगहरू चाहिँ सञ्चालन गर्ने भइरहेको छ। हाम्रो खाद्य ऐन 2023 को दफा 4 खमा चाहिँ कुनै पनि उद्योगले आफ्नो उत्पादन खाद्य पदार्थ चाहिँ उत्पादन गरी प्याकिङ गरी बजारमा बिक्री वितरण गर्नु पूर्व चाहिँ अनुज्ञापत्र लिनुपर्ने व्यवस्था रहेको छ। अब अहिले हामीले चाहिँ काभ्रे पलाञ्चोकमा बनेपाकै कुरा गर्ने हो भन्दा पनि गल्ली गल्ली नै पछि चाहिँ बेकरी उद्योगहरू खुलेका छन् र साँगाको कुरा गर्ने हो भन्दाखेरि घर घरमा चाहिँ तितौरा पाउ उद्योगहरू रहेका छन्। तर यी उद्योगहरू चाहिँ कस्ता छन् त भन्दाखेरि साँगाकै कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ तितौरा अथवा पाउ उत्पादनको लागि चाहिँ घरेलुमा गएर अहिले भनौँ हालको उद्योग तथा वाणिज्य कार्यालयमा गएर उद्योग दर्ता गर्ने र तर अनुज्ञापत्र नलिकन चाहिँ घरको एउटा आफ्नो बेडरुममा बसेर होइन आफ्नो घरमा आफ्नो भान्सामा चाहिँ तितौरा पाउहरू बनाउने र बेडरुममा लगेर प्याकिङ गर्ने सम्मका अवस्थाहरू चाहिँ हामीले अहिले देखेका छौँ। एउटा समोसाहरू र चटपटे लगायतका कुराहरू अहिले यो चाहिँ हुन त अब यो नियमन गर्नलाई अलिक सहज होला, किन भन्दाखेरि गएको माघ 25 गते चाहिँ राजपत्रमा चाहिँ यसरी प्रिन्टेड गरेका कागजपत्रमा चाहिँ प्याक चाहिँ भुङ्लु गाउँपालिकामा दोलालघाटका चाहिँ क्षेत्रमा चाहिँ माछाहरू बिक्री वितरण गर्ने, सडकमा राखेर खाद्य पदार्थ बिक्री वितरण गर्नेहरूलाई पनि तालिम पनि दिएका थियौँ रङको प्रयोग सम्बन्धी, स्वच्छ व्यवहार सम्बन्धी। उहाँहरूलाई चाहिँ पालिकाका प्रमुख उपप्रमुखज्यूहरूलाई चाहिँ मैले के भन्न चाहेँ भन्दाखेरि यस्ता घुमीफिरी ठेला लगाएर बेच्ने व्यवसायीहरू चाहिँ उहाँहरूकै कन्ट्याक्टमा आउने, उहाँहरूबाटै दर्ता लिने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले स्वच्छताको मापदण्डको पालना गर्नुपर्ने भन्ने चाहिँ श्रृङ्खला जुन आलीदेखि थालीसम्म र गोठदेखि ओठसम्मको जुन खाद्य श्रृङ्खलाका विभिन्न चरणहरू छन्, जस्तै उत्पादन, प्रशोधन, भण्डारण, ढुवानी, बिक्री वितरण, यी सब चरणहरूमा आबद्ध सम्पूर्ण सरोकारवालाहरूले चाहिँ आफ्नो जिम्मेवारी वहन गरेर चाहिँ आफूले आफ्नो क्षेत्रबाट कार्य गरे मात्रै खाद्य स्वच्छता चाहिँ सम्भव देखिन्छ। जस्तै भनेको सामान्य हामीले दुधको कुरा गरौँ न होइन, दुधको कुरा गर्दाखेरि गोठमा चाहिँ गोठको स्वच्छताको कुरा पनि आउँछ होइन। अनि गाई कस्तो अवस्थामा छ, बिरामी गाईबाट दुहेको दुध कहिले पनि स्वच्छ हुन सक्दैन र त्यो दुधबाट बनाइएका जस्तै पनिर अथवा हुनसक्छ दही हुनसक्छ, अरू दुधका परिकारहरू हुनसक्छ, त्यो परिकारहरू कहिले पनि स्वच्छ हुँदैन। त्यही भएर एउटा कृषकले पनि खेतीबाली लगाउँदाखेरि कृषिजन्य उपजहरू चाहिँ उत्पादन गर्दाखेरि विषादी पञ्जीकृत गरेका विषादीको प्रयोग गर्ने, तोकिएको मात्रामा त्यो कति पटकसम्म प्रयोग गर्न मिल्छ, कति मात्रामा प्रयोग गर्न मिल्छ, ती कुराहरूमा ध्यान दिने र यस्ता उपजहरू ढुवानी गर्ने ढुवानीकर्ताहरूले पनि चाहिँ राम्रो वातावरणमा, स्वच्छ वातावरणमा ढुवानी गर्ने, पशुजन्य चाहिँ पशुपन्छीहरू ढुवानी गर्ने गाडीहरूको साधनहरूको प्रयोग नगर्ने र उद्योगमा आइसकेपछि उद्योगले पनि असल उत्पादन अभ्यासको अवलम्बन गरेर मात्रै उत्पादन गर्नुपर्ने र उपभोक्ताको थालमा आइपुग्दा, उपभोक्ताको घरमा आइपुग्दाखेरि उपभोक्ता स्वयंले पनि स्वच्छ व्यवहारहरूको अवलम्बन गरेर खानेकुरा तयार गर्ने होइन।
र अलि भद्रीजीले पनि भर्खर भर्खर जानुभयो, यो पुरानो क्लासिक ढङ्गबाट पनि नभइकन अलि मैत्रीपूर्ण हुनु पर्यो यो भन्ने कुरामा उहाँले भनिरहनु भएको छ। म पनि त्यो कुरामा जोड दिन चाहन्छु। हामीले बजार अनुगमन खाद्य अनुसन्धानबाट हाम्रो बजार अनुगमन हुन्छ। त्यस्तै गरी अब यो उद्योग तथा वाणिज्य कार्यालयबाट पनि हुन्छ, प्रमुख जिल्ला अधिकारी कार्यालयबाट हुन्छ, नगरपालिकाबाट हुन्छ, त्यस्तै गरी राजस्व कार्यालयबाट पनि हुन्छ। यस्तै विभिन्न 8वटा निकायको चाहिँ हामी व्यापार व्यवसायलाई यो झन्झटिलो प्रक्रियाबाट चाहिँ हामी गुज्रिएको अवस्था हो। त्यसैले मेरो हार्दिकतापूर्वक अनुरोध के गर्न चाहन्छु भने यसलाई तपाईँले एकीकृत गर्नुहोस् र एकीकृत गरेर चाहिँ तपाईँहरूले हाम्रो उद्योग वाणिज्य सङ्घलाई पनि सहकार्य गरेर बजार अनुगमनमा तपाईँहरूले पहल गरिदिनुहोस्। हाम्रो यज्ञ सरले अघि भनिरहनु हुँदाखेरि हामी शिक्षामा अनुगमन गर्दाखेरि चाहिँ शिक्षासँग सम्बन्धित व्यक्तिलाई बोलाउँछौँ, स्वास्थ्यमा चाहिँ निरीक्षण गर्न जाँदाखेरि चाहिँ स्वास्थ्य सम्बन्धित निकायलाई बोलाउँछौँ र उद्योग वाणिज्य सङ्घलाई चाहिँ सम्बन्धित लिएर जाने भन्ने कुरा उहाँको मुखबाट मैले सुन्न चाहेन। मलाई चाहिँ अलिकति पीडा महसुस भएको छ। त हामी व्यापार र व्यवसायीहरूको चाहिँ हकहितलाई बनेको सङ्घ संस्थाले हामीले पनि आफ्नो वस्तु उत्पादन गर्ने हामीहरूले हाम्रा उत्पादकहरूलाई हाम्रो बजारमा चाहिँ वाणिज्य क्षेत्रमा व्यापार व्यवसाय गर्नेलाई चाहिँ हामीले सचेतना दिन सकेनौँ भनेदेखि त्यो सबभन्दा दुःखदायी कुरा हुन जान्छ। अहिले हाम्रो संविधानले मानव अधिकारको कुरालाई सबभन्दा महत्त्वपूर्ण रूपमा दर्शाएको छ। वस्तुको हक अधिकार उपभोक्ताको हुन्छ र हामी कहाँ अलिकति सचेतनाको कमीले गर्दाखेरि मैले बजारमा कुनै एउटा वस्तु किनेर लगेँ भनेदेखि हामीले फर्कायौँ भनेदेखि हाम्रो व्यापार व्यवसायको के कुरा छ भनेदेखि म फिर्ता लिन्न, तपाईँले 3 दिनपछि यो वस्तु चाहिँ फिर्ता लिएर म फिर्ता लिन्छु भन्ने कुराको जुन एउटा पुरानो क्लासिकल हाम्रो सोचाइ चिन्तन छ त्यसमा हामीले पनि परिवर्तन गर्नुपर्ने अवस्थाहरू छ। यसको पनि सचेतना आवश्यक पर्छ। बाहिर अमेरिका चाहे युरोपतिर कहीँ जानुभयो भने तपाईँले कुनै वस्तु खरिद गर्नुभयो र त्यो खरिद गरेको वस्तुको ट्याग र वस्तुलाई प्याकिङ त्यस्तै राख्नुभयो, तपाईँले आफ्नो शरीरमा कुनै एउटा टी सर्ट लाउनुभयो र टी सर्टको एजिटी छ भन्ने तपाईँलाई मन परेन भने त्यसलाई एक्सचेन्ज गर्न पाउनुहुन्छ। तर हामी कहाँ यो किसिमको चाहिँ सचेतना नभएको कारणले गर्दा यस्ता किसिमको एवेरनेसहरू हामीसँग कम छ। त्यसैले गर्दाखेरि अब यो गुणस्तरको, खाद्य गुणस्तरको सम्बन्धमा पनि तपाईँहरूले चाहिँ मेरो अनुरोध के गर्न चाहन्छु भने वस्तु जहाँ उत्पादन हुन्छ त्यहाँ तपाईँहरूको ध्यान केन्द्रित हुनुपर्छ भन्ने मेरो अनुरोध हो। र मूलत त्यहाँ जहाँ वस्तु उत्पादन हुन्छ त्यहाँ तपाईँहरूको त्यसको गुणस्तर चाहिँ तपाईँले गर्नुहुन्न। अनि जहाँ बजारमा अनुगमन गरेका साना र मझौला व्यापारी व्यवसायी जो व्यापार व्यवसायमा सङ्घर्ष गरिरहेका व्यापार व्यवसायीहरूमा तपाईँहरूको चाहिँ निरीक्षण हुन्छ अनि उनीहरूले त्यो मार खपिरहनु पर्ने अवस्था छ। त्यसैले गर्दाखेरि अहिले डेट एक्सपायर भएर चाहिँ एक ठाउँमा कुनामा थन्काइरहेको सामानलाई पनि बजार गमन धेरै ठाउँमा यस्तो अवस्था भेटिएको छ। म चाहिँ यो डेट एक्सपायर भयो यो सामान चाहिँ म अब फिर्ता गर्छु भनेर एक ठाउँमा कुनामा ठन्काएर पोकामा बाँधिरहेको अवस्थामा पनि त्यस्तो वस्तुलाई पनि दण्ड जरिवाना गरेको अवस्था छ। त्यसैले गर्दाखेरि यो मैत्रीपूर्ण हुनुपर्छ र सहकार्य गर्ने चारवटा निकाय छ, त्यो निकायलाई पनि सँगसँगै बजार अनुगमनमा लिएर जानुपर्छ भन्ने कुरा चाहिँ मैले अनुरोध गर्न चाहेँ। मूलत अहिले यो हामी नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेश अन्तर्गतको चाहिँ यो उपभोक्ता हित संरक्षण मञ्चले 3-4वटा कार्यक्रम हामी हेटौँडामा गरिरहेका छौँ र हिजो अस्ति मात्र एउटा हामीले कार्यक्रम सक्यौँ र वस्तु उत्पादन गरिसकेपछि त्यो वस्तुको चाहिँ बजारी इ-कमर्स गर्नलाईको लागि त्यो वस्तुलाई इ-कमर्समा लानको लागि तपाईँले वस्तुलाई कसरी लिएर जाने, त्यसको गुणस्तर कसरी राख्ने, त्यसको गुणस्तरको बारेमा तपाईँहरूले एवेरनेस कसरी राख्ने भन्ने कुरा राख्यौँ भने योभन्दा विगतमा चाहिँ महिला उद्यमीहरूले उत्पादन गरेका वस्तुहरू र त्यो वस्तुहरूको चाहिँ गुणस्तरलाई तपाईँहरूले कसरी लिने, तपाईँले अहिले सरकारले चाहिँ अहिले महिला उद्यमीहरूलाई चाहिँ 5%मा ऋण प्रवाह गरिरहेको छ। यो ऋण तपाईँहरूले कहाँ प्राप्त गर्ने र वस्तु उत्पादन गर्दा त्यसका क्वालिटी र त्यसको डाटाहरू चाहिँ तपाईँहरूले कसरी दिने, मूल्य निर्धारण कसरी गर्ने, ती कुराहरूको बारेमा पनि हामीले ट्रेनिङ गऱ्यौँ। अरू अहिले पनि हामी फेरि पनि यो महिला दिदीबहिनीहरूसँग यो पालुङमा रहेको त्यहाँको गाविस र अरूसँग मिलेर 360 दिनको ट्रेनिङ हामीले 385जना महिला दिदीबहिनीहरूलाई 390 घन्टा, 390 घन्टाको चाहिँ हामी कार्यक्रमहरू सुरु गरिरहेका छौँ। त्यसै गरी अब मैले छोटोमा के भन्न चाहेँ भने यहाँ उठेका सम्पूर्ण प्रश्नहरू चाहिँ मानवाधिकार, उपभोक्ता र वाणिज्य सङ्घ र सबैसँग चाहिँ सम्बन्धित विषयवस्तु भएको हुनाले हामी वाणिज्य सङ्घको पनि हाम्रो दायित्व के हो भनेदेखि हाम्रो पनि व्यापारी व्यवसायीहरूलाई चेतना फैलाउने काम हाम्रो पनि हो। त्यसैले गर्दाखेरि यो दायित्वबाट हामी पनि पन्छिनु हुँदैन।